हेलो गाइज, नमस्कार। Welcome to my another daily vlog. म हिँडेर आएको अनि स्याहाँ स्याहाँ भइरहेछ। सबैजनालाई नमस्कार जोरले। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। अनि अहिलेसम्मलाई म पनि सन्चै छु तपाईँहरूको कृपाले। फेरि मैले आज एउटा सानो भ्लग लिएर आएको छु। म आज मेरो मामा घर आएको थिएँ, मेरो माइला मामाको घर। हुन त हाम्रो मामाहरू पाँचवटा हुनुहुन्छ। पहिला सबै मामाहरूको काखमा हुर्किएको हो म भान्जा। बाटो चाहिँ यस्तो छ, यो बर्खा लाग्यो, बर्खाले गर्दा होला यस्तो छ बाटो। सधैँ पहिला यही हिँडेको बाटो अहिले। अनि मामाहरूको, सबै मामाहरूको काखमा हुर्किएको, तर अहिले ठुलो भयो, आफ्नो कामले गर्दाखेरि टाढा भयो। अनि मामा घर आउनु पाएको थिएन। अहिले अलिकति कामले गर्दाखेरि म मामा घर आएको थिएँ। अनि त्यही भिडियो, सानो भिडियो म मामाको घर देखाउँछु। मेरो माइला मामाको, मेरो पाँचवटा मामाहरू हुनुहुन्छ। यो खोल्सा पानी नआएर यो खोल्सा हो, ठुलो खोल हुन्थ्यो। अहिले आज असारको पनि 31 भयो क्या हो, पानी परेको छैन। यता खेतहरू सबै रोपिन्थ्यो, स्याहाँ स्याहाँ भयो। यो हाम्रो, यसलाई आरबटे भन्छ। मेरो गाउँ चाहिँ यता माथि पर्छ। यो हाम्रो गाउँको बेसी हो। यो त यो खोलामा यसलाई सिस्ने ठाँटी, अलि माथि पऱ्यो सिस्ने ठाँटी। यो नस्पति खोला भन्थ्यौँ हामीले भन्न त। केले टोक्यो? आया आता, केले टोक्यो? किराले, नचिनेर होला। यो किराले नि को आएछ धेरै पछि, म जस्तै पातलो दुब्लो रगतै रहेनछ भने। अनि अहिले यो खेतहरू त्यति धेरै राम्रोसँग रोपेको रहेनछ, सबै बाँझो। पहिला यहीँ कति हिँड्थ्यो। ऊ त्यो चाहिँ मेरो मामाको घर, मेरो माइलो मामाको घर। यो चाहिँ हाम्रो माइलो मामाको घर हो। यो मेरो माइलो मामाको घर। अनि यो चाहिँ नस्पति सिस्ने ठाँटी, आरबटे भन्छ यसलाई। अनि यता माथि चाहिँ मेरो मामा गाउँ बसन्तपुर गोर्खाली छाप। अनि यता माथि चाहिँ लौडारी भन्ज्याङ पर्छ, मुलाबारी भन्ज्याङ, लौडारी भन्ज्याङ। यता माथि चाहिँ हाम्रो गाउँ अर्चले गाउँ पर्छ। अनि त्यसपछि तपाईँको हेरी यतापट्टि चाहिँ चन्द्रावती। अघि म त्यहाँसम्म बाइकमा आएँ, अनि त्यहाँबाट म हिँड्दै यता आएको। अनि हाम्रो हेर यो पाटी, यो माछा मार्दा कहाँ गयो पाटी, मैले देखिनँ गाँठी। यो पाटीमा कति आएर बसिन्थ्यो माछा मार्दाखेरि। यो डबडीको पाटी भन्छ, तर डबडी अङ्कलहरूले बनाउनु भएको हो। अहिले चाहिँ यस्तो पुरानो भएछ। ल हेर्नुहोस् मेरो साथीहरू, यो पाटी। ल, धेरै पछि आफ्नो गाउँ आएँ, आफ्नो बेसी झरेँ। एकदम यस्तो गर्मी छ, तर शीतलको महसुस भइरहेछ मलाई। यहीँ आउँदा कति खेतमा काम गर्न आइन्थ्यो, माछा मार्न आइन्थ्यो, पौडी खेल्न आइन्थ्यो, झिक्रा काट्न, दाउरा बोक्न। हे यो चाहिँ यसलाई यो हाम्रोतिर यस्तो हुन्छ, यो चाहिँ जुवा भन्छ। यो चाहिँ जुवा हो, त्यो नारा भयो। पहिला त यो टोटल्ली छालाको गरिन्थ्यो, अहिले त छाला पाउनै छोड्यो होला, त्यही भएर यो प्लास्टिकको रहेछ। यो चाहिँ दाँदे, यसले चाहिँ हिलाएपछि समाउने काम गर्छ। यो चाहिँ दाँदे हो। म अघि नै आइसकेको थिएँ मामा घर, अनि अलिकति सामान बिर्सिएर अनि फेरि त्यहाँ बाइकमा अनि सामान लिएर आएको है गाइस। म फेरि यता देखाएँ मैले मामाको घर। घेरामा फलेको छ। यो सबै मेरो मामाको घर। कुखुरा, कुकुरीको लोकल भाले है। घेराउला त मेरो नि बेस्ट हो नि। पानी आइरहँदो रहेछ यसरी। हजुर, मिठो नहुने होला जस्तो छ घेराउला। ल, टिप्प टिप्प घेराउला। तिम्रो नाम के अरे पख त तिमी किन भयो? निर्मल।
ल घेराउनु टिप्नु ला बाबुले। ल घोस ल अनि। ए टन्नै फल्या रहेछ, सानो सानो यताबाट टन्नै फल्या रहेछ है। त्यो गाँजा नि टिप्देऊ न, गाँजा टिप्नु मिल्दैन। यी दुईजना दाजुभाइले घेरामला टिप्दैछ। के टिप्नु लाग्यो बाबु तिमीहरूले त्यो घेरामला हो? मेरो मामाको छोराको छोराहरू। बिस्तारै बिस्तारै बिस्तारै। खोइ त अहिलेको ठुलो टिप्यौ? ऊ भाँचियो क्या, जाऊ जाऊ एउटा गएर लिएर आऊ जाऊ। भाँचिएछ? के भन्छ यसले? हाँ? कुकुरिका। धेरै नै छ। के गरेको? खोइ टिपेन त्यो ठुलो? हँ?
कुन देउताको
त्यही त।
18वटा तल्ला।
हजुर।
18मा एउटा पनि छैन त्यो के अरे मेउरी सुँगुर्नी अनि फेरि मेउरीले स्याउले
आची यहाँ के खाएर आहा
त
खाएर 18वटा तल्ला एउटा पनि छैन।
अँ त नि
12 दुनो 24वटा अहिले हुन्थ्यो तल्ला, अहिले त 18वटा कतिवटा हुन्छ?
भैँसीहरू पनि धेरै नै रहेछ मामा।
भैँसी 7वटा 8वटा छ भैँसी,
कति छ? अहिले त बाबुहरूलाई सोधेको कतिवटा भने त खोइ थाहा छैन अरे, गर्नै पर्छ अरे।
8वटा छ। अनि एउटा
अहिले मामा हाम्रो माइलो मामा हुनुहुन्छ है गाई।
ल्याइदियो, त्यो केटी भैँसी साउनको अब एक दुई तिन बजीतिर पाम।
हजुर हजुर। ए
दुईटा भएन हुन्छ। ए चाँडै हो हामीलाई नि।
माइजू नमस्कार माइजू।
नमस्ते।
माइजूलाई पनि मैले मेरो भिडियोमा लिएर आएँ। मेरो कान्छी माइजू हुनुहुन्छ, उहाँ चाहिँ माइलो मामा। आज म हातले देखाएँ मामालाई। आज म काम विशेषले यहाँ मामा घर आएको थिएँ, अनि मेरो मामा हुनुहुन्छ, हामी यहीँ आएर हुर्केर गएको हो। ए मामा आयो भने यहाँ गोठमा कुन चाहिँ ठुलो के अरे काठ छ लिएर जा भन्दै हुनुहुन्थ्यो। यता माइजू पनि आउनुभएको छ काम विशेषले। बाबु घेराम ल, तिमी कसको छोरा भनिदेऊ त। ए मेरो मामाको माइलो मामाको छोराको विष्णुको। यता हेर त, तिमी चाहिँ कसको छोरा अरे? सन्तेको होइन? मेरो साइलो मामाको ठुलो छोराको छोरा ऊ चाहिँ।
त्यो घेरामा पानी टिप्यो
यता माइजू ऊ कति धेरै ऊ नानी पनि आएर रहेछ, सामन्त पनि। ए हाम्रो माइली माइजू हुनुहुन्छ। माइजूलाई भिडियोमा बनाएको छु है माइजू। सबैले देखाइदिन्छु म मेरो माइजू यस्तो हुनुहुन्छ भनेर। हाम्रो माइजू हामी केटकेटी हुँदा नि यस्तै हुनुहुन्थ्यो। यो घर बनाउँदा त म त्यहाँ सुतेको याद छ। सानो सानो थियौँ माइजू, अलिक बुढो भयो हामी, बुढो भयो नि त नि। हुन त हजुरहरूको अगाडि के भन्ने हामीले होइन। कति वर्षको हुनुभयो माइजू?
म त मामालाई थाहा।
हजुर कति हुनुभयो होला माइ?
कहिले जन्मियो
भत्ता खाने बेला हुनु होला।
होला नि 65 66।
कहाँ त्यत्रो लाग्यो भने कि
लाएर 60 65 66 लाग्यो होला।
ए त्यत्रो भइसक्नु भयो र?
हो होइन भएन होला, म अहिले 75।
ए ए 75। आमा कति हुनुभयो मामा?
होइन
हाम्रो आमा
अहिले म 75 भयो, 75 76 77 78 79 79 80।
होइन होला मामा, 78 भने जस्तो लाग्छ।
हेर्नु न अब 3-3 महिनाको फेर छ के अरे हामी।
78। हजुर। ए
अब दाइ दिदी जन्मियो, दिदी जन्मिएको 3 वर्षमा दाइ जन्मियो, अनि 3 वर्षमा म जन्मिएको भने 3-3 वर्षको फरक छ।
हजुर हजुर। ए त्यही त
अहिले म 75 लागेँ, कति पुग्दै
76 77 78 होइन, 78 हो कि जस्तो लाग्छ त म त।
78। म 75 अनि त्यो 6 वर्ष 75 76 77 78 78 79मा लाग्यो होला कि त हो।
होइन होला मामा? हो र भने त्यत्रो भइसक्नु भयो आमा।
79 80 कति यस्तै कति लागिसक्यो।
ए हजुर।
म 75 पुगेपछि 6 वर्ष जोड्नु नि त्यहाँ।
ए त्यही त।
नातिहरू धेरै
3 वर्ष थिएँ अनि दिदी
हजुर त्यही त।
जोड्दिनु दुध आफै खाने।
बहिनी, ए बहिनी, सन्चै हुनुहुन्छ?
दाइ
नमस्कार, म कमलजितबाट।
तपाईँ कहाँबाट आउनुभएको रे? अनि यहाँ आफ्नै कामले आउनुभएको?
हजुर, आफ्नै कामले आएको।
तपाईँलाई कस्तो अनौठो लाग्दो होला। मेरो आमा, हाम्रो आमा सबभन्दा ठुलो, अनि आमा पछिको 5वटा मामाहरू हुनुहुन्छ है। मेरो मामा ठुलो मामा गाउँमा हुनुहुन्छ, अनि उहाँ चाहिँ माइला मामा, अनि साइला मामा चाहिँ बजारमा हुनुहुन्छ।
3 वर्ष हो।
ऊ साइला मामाको नानी ऊ त्यहाँ छ। अनि काइला मामा युकेमा हुनुहुन्छ, कान्छा मामा घरमै हुनुहुन्छ, कान्छी माइजूमा हुनुहुन्छ आमा। हजुर धेरै पछि मामा घर आएको, अनि त्यही भएर। हजुर ए हामी यहीँ बसेर हुर्केको, अहिले पो टाढा गएर यस्तो भएको।
कान्छी बुवा नि।
हेलो नमस्कार सबैजनालाई। ल हेर्नुहोस् है, म यो हाम्रो मेरो मामाको घर हो। हाम्रो गाउँको घर यस्तो हुन्छ। गाउँमा एकदम राम्रो छ, मलाई त राम्रो लाग्छ। ऊ माथि मकै यसरी राख्छौँ हामीले। अनि त्यो चाहिँ मौरीको घार हो, मौरी छ कि छैन गाउँमा यसरी हुन्छ। मकै चाहिँ यसरी राख्छौँ। अनि हाम्रो गाउँघरतिर सबै यस्तो घर हुन्छ। यसलाई हाम्रोमा चाहिँ दलान बार्दाली निकालेको भनिन्छ। अनि यस्तो हुन्छ घरमा, यसरी माटोले चट्ट पोतेर बनाएको हुन्छ, कस्तो राम्रो देखिन्छ। यतापट्टि अर्को घर। खास गरी यो घर यो धनसार हुन्थ्यो, यस्तो एउटा घर हो, घरको साथमा यस्तो हुन्छ। तर अब अहिले चाहिँ यता चाहिँ मेरो मामाको ठुलो छोरा बिच्ने उसको नाम, ऊ बस्छ यहाँ। यता पनि रहेछ मौरीको घर। हेलो बाबु, के गर्दैछौ? बसिरहेको।
बसिरहेको।
तिम्रो नाम के हो?
सञ्जित थापा मगर, विपिन थापा मगर,
सञ्जित थापा मगर। तिम्रो? विपिन थापा मगर। ए दुईजना तिमीहरू दाइको र भाइको छोरा होइन? को चाहिँ दाइको छोरा? तिमी दाइको छोरा, तिमी भाइको छोरा। मेरो मामाको नातिहरू हो, मेरो मामाको नातिहरू हो सबैजना। हेर्दाखेरि जुम्ल्या जस्तो छ, तर दाजुभाइको छोराहरू। तिमी कति कक्षामा पढ्छौ?
6,
6मा। कहाँ पढ्छौ?
दीपशिखा।
ए डुम्रेमा। के गरेर जाने हो तिमी यहाँबाट? गाडीमा जाने, बसमा जाने? स्कुल बस आउँछ? ए अनि तिमी नि?
म 6 क्लासको, यो सँगै हो।
ए सँगै हो तिमीहरू? ए कतिजना छ तिम्रो क्लासमा स्टुडेन्टहरू टोटल?
37, 38, 38 टिकट।
37, 30 टन्नै रहेछ त यो। ल ल ल, राम्रोसँग पढ है त, राम्रोसँग पढ्नुपर्छ। अहिले के छ तिमीहरूको बिदा छ? ए कहिलेदेखि हुन्छ स्कुल?
5 गतेबाट
5 गतेबाट? अब असारको 5 गतेबाट?
साउनको।
ए साउनको, अँ अहिले त असारको गति, अब साउनको 5 गतेबाट। ल ल ल, राम्रोसँग पढ है त, है त। बाई बाई भन्दै मेरो भ्लगलाई बाई बाई। बजारमा कति महँगो छ, फाल कति किनेर खानुपर्छ। यहाँनिर फर्सी यसरी फालिरहेको रहेछ, फालेको कि राखेको। यता चाहिँ हाम्रो मालोमाको भैँसीहरू देखाउँछु है म। यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, ए कति छ, थुप्रै छ क्या भैँसीहरू। ए त्यो चाहिँ बाख्रा। हेलो बाख्रा।
यहाँ भयो।
यो खोजेको कति धेरै। होइन भो मामा आइज मलाई।
के खान्छ?
मामाहरू आएको जाँडको डढामै लिएर आउनु, मामाले डढामै लिएर जाने अरे। यो मिलेन कि आफूले कि त भिडियो नराम्रो आउँदो रहेछ। के हो यो?
लौकट भन्छ यसलाई।
लौकट कि टर्की मामा?
लौकटहरू।
ए कतिवटा छ?
यो एउटा भालेमा चाहिँ हजुर, यो त भयो 5-6 वर्ष कति भयो।
अस्ति नैदेखि थियो होइन मामा यो? 5-6 वर्षको भइसक्यो यो?
भइसक्यो।
ए
5-6 वर्ष।
कागती नि रहेछ। जाँडको कसरी? जाँड न खासै खाँदिनँ माइजू म, कहिले कहिले मात्रै हो कि माइजू, कहिले कहिले मात्रै खाने हो। पानी परेको दिनमा खाने अनि नपरेको दिनमा खाने, सधैँ त खाँदिनँ। नपरेको दिनमा, पानी नपरेको दिनमा र परेको दिनमा मात्रै खाने हो कि सधैँ खाँदिनँ। जाँड त खान्छु म कहिले कहिले। माइजू हान्नु।
सधैँ खाने हुन्छ एक गिलास। तावा दिनदेखि भेटी भाडे लैजानु मान्दैन।
होइन माइजू कहाँ सधैँ खायो भने त डढ्या भनिहाल्छ नि मान्छेले।
पानी परेर खाइदिएर
अँ परेको दिनमा चाहिँ खाने अनि नपरेको दिनमा पनि खाने।
खाने नि। त्यही
माइजूले कति हँसाउनु भयो।
शीतल।
सधैँ खाने। मामा मामा ल अब जानु पर्यो।
हजुर। हजुर, हुन्छ भाइ।
है त, ल हुन्छ ल। है खाना खाइहाल्यो नि मामाहरू आएर जानु लाग्यो अब। हजुर कान्छी माइजू जानु लाग्यो अब। हस् हुन्छ हस् ल।